आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ सञ्चारकर्मी सुमन श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी आज बातचित गर्नेछौँ ममताकै विषयमा रहेर सेरोफेरोमा के कसो हुँदैछ भन्ने कुरामा नै हामी केन्द्रित रहन्छौँ। हजुर नमस्कार। हजुर अनि कस्तो छ अहिलेको यो माहौल?
नमस्कार सर।
अहिले धेरैले चाहिँ यस विषयमा चाहिँ सम्प्रेषण गर्ने, प्रसारण गर्ने, विभिन्न चाहिँ कन्टेन्टहरू बनाउने मिडियाकर्मीले निरन्तर रूपमा खबरदारी गर्ने, ममतालाई चाहिँ न्याय दिनुपर्छ भन्ने विषयमा बनाएको भिडियोहरू धेरै नै छन्।
हजुर,
हजुरले चाहिँ के कसो गरिनुहुन्छ, के छ पछिल्लो अपडेट?
यही नै हो, ममता काफ्लेको जुन घटना एउटा नेपाली समुदायको निम्ति, प्रवासमा रहेका नेपालीहरूको निम्ति अत्याधिक दुःखद समाचार हो, जसले नेपालीहरूलाई पनि, नेपालमा बसोबास गर्ने आम नेपाली जनतालाई पनि रुवाएको छ। यो घटनाका विभिन्न अपडेटहरू आइरहेका छन्। हाम्रो नेटपाटि मिडिया लगायत हाम्रो टिमले पनि यसलाई निरन्तर रूपले फलोअप गरिरहेका छौँ। कतिपटक लेखेर हुनसक्छ, कतिपटक बोलेर र विभिन्न व्यक्तिहरूको दृष्टिकोणलाई हामीले यो घटनासँग जोडिएका उसमा अनुसन्धानलाई सहयोग पुगोस् भन्ने हेतुले सम्प्रेषण गरिरहेका छौँ। अहिले पछिल्लो समय यही नै हो हाम्रो मिडियाले गरिराखेको अपडेटहरू चाहिँ।
विशेष गरेर धेरै मिडियाहरूले होइन र युट्युबर साथीहरूले पनि उहाँहरूले पनि धेरै राम्रो प्रकारले गरेका छन्। कति कुरा चाहिँ विवाद पनि आएको छ।
हजुर,
यो चाहिँ सुरुवातमा चाहिँ नेपालमा यो विषयवस्तु चाहिँ कसरी प्रवेश गर्यो जस्तो लाग्छ तपाईँलाई?
यो ममता काफ्लेको?
ममताको विषयमा।
ममता काफ्लेको विषयवस्तु भनेको अमेरिका थिएन।
सुरुमा त्यति चासो थिएन नि त। हजुर,
हामी आफैले पनि यो केसलाई लिँदै गर्दाखेरि ममता काफ्ले हराएको करिब करिब 20 दिन भइसकेको अवस्था थियो। हुन त आम त्यहाँका अमेरिकाका सञ्चार माध्यमहरूमा नि करिब एक हप्तापछि मात्रै समाचार आउन थाल्यो र यो समाचार आइसकेपछि भेटिन्छ भन्ने आशा थियो।
भेटिन्छ भेटिन्छ भन्दै थियो।
अमेरिकाका सञ्चार माध्यमहरूले गरेको हामीले पनि हेरिराखेका थियौँ।
हजुर,
अब त्योभन्दा पछि नेपालमा पनि विभिन्न उहरूमा आउन थाले, प्रतिष्ठित सञ्चार माध्यमहरूले पनि उठाउन थाल्यो र हामीले पनि लाइभ गऱ्यौँ। यो मिडियाले सधैँ यस्ता केसहरूलाई उठाइराख्न आवश्यक छैन भन्ने जस्तो लाग्छ। भनेको एउटाले गरिराखेको केस एउटाले फलोअप गर्छ, एउटा निष्कर्षमा पुगिहाल्छ नि भन्ने मेरो अपेक्षा थियो। अब अमेरिकाका सबै सञ्चार माध्यमहरू, त्यहाँका प्रतिष्ठित सञ्चार माध्यमहरूले निरन्तर रूपले फलोअप गर्न थाल्यो। नेपालका पनि विभिन्न मिडियाहरूले यो घटनासँग जोडिएका अपडेटहरू आउन थाल्यो। हेर्दा हेर्दै नरेश भट्ट पक्राउ परे ममता काफ्ले हराएको 20-22 दिनको आसपासमा। त्यो भइसकेपछि मलाई पनि के लाग्यो भने त्यहाँ के के भइरहेको छ त सबै समाचार माध्यमहरूमा आइरहेका छन्, तर परिवार कुन अवस्थामा छ, ममता काफ्ले आफ्नो छोरी हराइराखेको छ, उसको बुवाको अवस्था के छ, आमाको अवस्था के छ, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, यो त सामाजिक सञ्जालहरूमा आएन, समाचारमा आएन भन्ने उद्देश्यले म चाहिँ यो केससँग जोडिएको। त्योभन्दा पछि म र हजुर पनि हुनुहुन्थ्यो, हाम्रो टिम चाहिँ त्यति बेला पनौतीको वडा नम्बर 6 मा रहेको ममता काफ्लेको परिवारसम्म पुग्यौँ। त्यहाँदेखि म निरन्तर रूपले यो घटनाको फलोअपमा छु। हामी पुग्दै गर्दा कान्तिपुर मिडियाले बाहेक अरूले यो समाचारहरू त्यति हालेको थिएन। हामी त्यहाँ बुवा आमाको बाइट्सहरू त्यहाँ पनि छोटो मात्र आएको थियो, त्यो कारणले हामी त्यहाँ पुग्यौँ र त्यहाँदेखि चाहिँ यो घटनाका सबै अपडेटहरूलाई हामीले हाम्रा सामाजिक सञ्जालहरूबाट, हाम्रा मिडियाका पेजहरू, युट्युबहरूबाट हामीले विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया गरेर यसमा आइराखेका अपडेटहरूलाई निरन्तर रूपले अपडेट गराइराखेका छौँ।
उहाँहरूको चाहिँ बुवा आमाको चाहिँ बाइक र आफन्तको
यसरी अब नेपालमा यो घटनाले प्रवेश पाएको छ। सम्भवतः यो निष्कर्षमा नपुगुन्जेल यो घटनाले नेपाली मिडियाहरूमा स्थान पाइरहेको छ भन्ने मलाई लाग्छ, विश्वास।
यो घटना उनी हराएकोबाट, मिसिङबाट सुरुवात हुन्छ, त्यसपछि बेपत्तामा पुगिन्छ, हत्यामा पुगिन्छ।
हजुर,
तपाईँले नै होइन बुवा आमालाई भेट्नुभयो, उहाँको अवस्था परिस्थिति तपाईँले कस्तो देख्नुभयो?
हजुर, होइन, परिवार त आफ्नो छोरी हराउँदै गर्दा पक्कै पनि मानसिक अवस्था पनि अब एकदमै मैले नाजुक भन्दाखेरि विचलित प्रकारको, नाजुक भन्दै गर्दा उहाँहरू मानसिक समस्या छ भन्न खोजेको होइन, तर आफ्नो छोरी हराउँदै गर्दा एउटै मात्र छोरी, त्यो पनि हराउँदै गर्दाखेरि त्यो बेचैनी छ उहाँहरूमा, दुखेसो छ।
विचलित प्रकारको, बेचैन प्रकारको। हजुर हजुर,
अब आफ्नो छोरीलाई ज्वाइँ भनेर टिका लगाएर विवाह गरिदिएर समुदायलाई साक्षी राखेर पठाएको ज्वाइँकै कारण आफ्नो छोरी बेपत्ता भयो, सम्भवतः उनको मृत्यु भइसकेको छ भन्ने खबर सुन्दै गर्दा हुन त कुन चाहिँ बुवा आमा खुसी होलान् र उहाँको परिवारको अवस्था पनि त्यो अवस्थामा हामीले भेटाएका थियौँ। अहिले पछिल्लो अवस्थामा त ममता काफ्लेको आमा र दाई अमेरिका पुगिसकेको अवस्था छ। अब हेरौँ, केही सुखद होस्, हाम्रो कामना छ यसमा चाहिँ।
अब नेपालमा पनि अब यस्ता चाहिँ श्रीमानले श्रीमतीलाई वा विभिन्न हत्याहरू भएका घटनाहरू हामीले सुनिरहेका छौँ होइन?
सुनिराखेका छौँ।
त्यो चाहिँ एकदम चाँडोमा नै सोल्भ भएको देखिन्छ। 7 दिनभित्र, 5 दिनभित्र, 10 दिनभित्र नै हतियारालाई समातेको, उसले यदि कुनै लासहरू गायब गरेको छ भने त्यसलाई पनि उत्खनन गर्ने, भेटाउने प्रक्रिया भइरहेको छ।
हजुर।
तर निर्भीक तामाङ बाहेक है, निर्भीक तामाङ चाहिँ भेट्न सकेको छैन।
हजुर,
त्यो बाहेक अरू चाहिँ प्रहरीले, नेपाल प्रहरीले पनि प्रशस्त मात्रामा सफलता प्राप्त गरेको देखिन्छ।
प्राप्त गरेको छ। हजुर।
यो हुँदै तर ममताको चाहिँ अब अमेरिका चाहिँ सबैभन्दा शक्तिशाली देश, त्यहाँको राम्रो प्रहरी, त्यहाँको प्रशासन, त्यहाँको सिस्टम, त्यहाँको वैज्ञानिकरण, त्यहाँको चाहिँ अहिलेको अत्याधुनिक सरसामानदेखि लिएर प्रहरी सबै थोक छ, सबै एक्सेसहरू छ।
पक्कै पनि।
यो चाहिँ घटना किन रहस्यमय भयो सर?
मलाई लागेको दुईवटा कुरा यसमा दुईवटा दृष्टिकोणबाट अनुसन्धान हुनुपर्छ भन्ने लाग्छ। अहिले मैले देखेको चाहिँ प्रहरी एकतिर मात्र गइराखेको छ, नरेश भट्टको पछि मात्र लागिराखेको छ। यो हुँदै गर्दा मलाई मनमा लागिराखेको पटक पटक मेरो मनले भन्ने चाहिँ यसमा दुईवटा दृष्टिकोण छ कि विश्वास।
हजुर।
एउटा चाहिँ प्रहरीले कि चाहिँ अनुसन्धान गलत दिशातिर गरिराखेको छ कि भन्ने जस्तो लाग्छ होइन। किनभने अब नरेश भट्टलाई मात्र फोकस गऱ्यौँ, कति नरेश भट्टले नभएर बाहिर अरू कसैले पनि यो घटना घटाएको हुन सक्ने सम्भावना रहला कि, अथवा त्यो भयो भने त नरेश भट्टलाई मात्रै हेरेर बस्दै गर्दाखेरि जस्तो कि
होइन, मैले होइन त भन्न सक्दैन उसले त, मैले होइन चाहिँ
होइन, उनले त त्यो त निरन्तर रूपले भनिराखेका छन्, मैले होइन, उनीसँग त मेरो सौहार्दपूर्ण सम्बन्ध थियो भनेर भनिराखेका छन्। अब उनले पछिल्लो समय त्यो
आधारहरू पनि उसले दिन सक्थ्यो नि त। पुलिसलाई चाहिँ कन्भिन्स गर्ने, पुलिसलाई चाहिँ एउटा चाहिँ प्रमाण स्वरूप ल यो हो, यो हो, फलानु हो, यसरी हो, यो हो, यहाँ गयो भने उसँग यस्तो मान्छेहरू कनेक्सन थियो, केही न केही त पुलिसलाई कन्भिन्स हुने प्रकारको ए हो नै, लिड गर्ने प्रकार भन्छ नि, लिड गर्ने प्रकारको उसले प्रमाण दिन सकेन नि त।
हजुर, हो, शङ्काका घेरामा छन्।
ऊ आफै शङ्काको घेराभित्रमा पर्यो,
उसको अभिव्यक्तिहरूले, उनको बोलीचालीले, उसको हाउभाउले यो शङ्का त पैदा गरिराखेको छ। यो एउटा दृष्टिकोण मात्र भनिराखेको छ, जस्तो कि उनले पछिल्लो समय अब 27 तारिकमा चाहिँ ममता काफ्ले कालो लामो सेडान गाडीमा चढेर गएको भनेर सीसीटीभी फुटेज नरेश भट्टको वकिललाई सरकारी वकिलले प्रहरीले दिएको अवस्था छ। उनीहरूको धारणामा चाहिँ त्यही मान्छेले बेपत्ता बनायो, उनी ममता काफ्ले उनीसँगै बसिराखेकी छन् अथवा उनले अपहरण गर्यो भन्ने दृष्टिकोण उनले पेस गरिराखेको छ।
उनी जीवितै छिन् कि भनिरहेको छन् उनले।
तर त्यो भन्दै गर्दाखेरि नरेश भट्टलाई शङ्का नगर्ने ठाउँ चाहिँ छैन। एउटा दृष्टिकोण यो भयो भने अर्को दृष्टिकोण चाहिँ नरेश भट्ट यो लास नभेट्नुमा नरेश भट्ट आफैमा एउटा चिकित्सक हुन् नेपालमा र अमेरिका गइसकेपछि युएस आर्मी हो। अब एउटा आर्मीलाई त्यो देशको कानुन के छ, अनुसन्धान कसरी हुन्छ, सबै कुरा थाहा हुन्छ क्या। प्रहरीको टेक्निक के हुन्छ, आर्मीको टेक्निक के हुन्छ, के गर्यो भने कसरी खोज्छ, त्यो सबै कुरा उसलाई थाहा छ नि त। यो सबै उनले त अनुभव गरेका छन्, उनले त्यही पेसामा रहेर काम गरेका छन्, त्यहाँको कानुनलाई बुझेका छन्, त्यहाँको अनुसन्धानलाई बुझेका छन्। सम्भवतः ऊ आफैले पनि कतिवटा अनुसन्धानहरूमा सरिक भयो होला त्यहाँ आर्मीमा रहँदै गर्दा। त्यो हुनाले उनले यसरी खोज्छ, यसो गरिदियो भने चाहिँ प्रहरी यहाँसम्म पुग्दैन भन्ने उनलाई ज्ञान पक्कै पनि भएको हुनसक्छ क्या, हुन्छ, त्यो ज्ञान थियो उनलाई। त्यो हुनाले चाहिँ उनले आफ्नो त्यो आर्मीमा सेनाको पेसामा रहँदै गर्दा सिकेका ज्ञानहरूलाई शत्रुलाई कसरी चाहिँ गायब गर्न सकिन्छ, कसरी चाहिँ त्यो मान्छेले नभेट्ने गरी मान्छेको नजरबाट लुकाउन सकिन्छ भनेर उनले सिकेका हुनुपर्छ।
त्यहाँ प्रयोग गर्यो
त्यो कारणले चाहिँ त्यो टेक्निकलाई चाहिँ उनले कतै आफ्नो श्रीमतीलाई बेपत्ता बनाउनको निम्ति प्रयोग गरे कि भन्ने यो अर्को दृष्टिकोण हो र प्रहरीले पनि यही दृष्टिकोणबाट हेरिराखेको छ। र पछिल्लो अपडेट अनुसार चाहिँ यो दृष्टिकोणमा केही क्लुहरू पनि प्रहरीले फेला पारिसकेको समाचारहरू आइरहेको छ। गत बुधबार बिहिबारतिर प्रहरीले नरेश भट्ट र ममता काफ्ले बसोबास गरिराखेको घरको ब्याकयार्डमा सर्च गर्दै गर्दाखेरि प्रहरीले केही सुरागहरू, तथ्यहरू फेला पारेको समाचारहरू हामीले सुनिराखेका छौँ, हेरिराखेका छौँ।
बिहिबार।
पक्कै पनि प्रहरीले केही न केही सुराग भेटेको हुनुपर्छ भन्ने मलाई लाग्छ विश्वासी यसमा। अब
अब भनेपछि अब उनी बेपत्ता र हुनुमा चाहिँ उनको पनि हात हुनसक्छ, बाहिरको हात पनि हुनसक्छ भन्ने तपाईँको दृष्टिकोण आयो।
पक्कै पनि सक्छ। खालि नरेश भट्टलाई मात्रै दोषीको नजरले हेरेर नबसेर प्रहरीले अरू कुनै ऊबाट नरेश भट्ट आफैले नमारेर उनले कन्ट्र्याक्ट किलरको प्रयोग गरे त हुनसक्छ नि त यो उसमा त।
उनले त्यो एकजना पत्रकारलाई गेटमा, ढोकाको गेटमा लगाएर अन्तर्वार्ता लिएका रहेछन्, अनि पछाडिबाट देखेको छ।
हजुर, पछाडि कोही देखिएको छ, अफकोर्स यो मैले पनि भन्न खोजिराखेको,
त्यो अब को हुन सक्छ त?
जो कोही पनि हुनसक्छ नि यसमा त।
होइन? अब 5-6 दिनसम्म त उनले प्रहरीलाई, साथीभाइलाई, कसैलाई पनि भित्र छिर्न दिएका थिएनन्।
यहाँ त्यो अब कालो कालो देखेको छ, अनुहार प्रष्ट देखेको छैन होइन, केटा हो कि केटी हो पनि छैन।
हजुर, चिनिएको छैन, यसो निहुरेर चियाएर हेरेको देखिन्छ त्यहाँ बाहिरपट्टि।
छैन। उनले फेरि त्यो देखिन्छ अनि फुत्तै यसो फेरि भित्र पसिहाल्छन् उनी हतार हतार गरेर होइन।
हजुर,
भनेपछि त्यहाँ अब त्यो मान्छे पनि शङ्कास्पद देखियो।
शङ्कास्पद देखियो हो, त्यसैले त नरेश भट्ट शङ्कास्पद भयो त।
यदि उनले त्यो मान्छे त बाहिर आएर बरु चाहिँ साइडमा बसिदिएको भए मान्छेले त यो घटना परिघटना भएन कि, अब त्यही मान्छेसँग मिलेर उनले के के गरे कि भन्ने पनि यो त्यो ऊबाट देखिन्छ नि
पक्कै पनि हो। अब यसमा हो
बेपत्ता हुनुमा, किनकि अब उनले चाहिँ त्यहीँ केही गरे कि गरेपछि अब उनलाई कसरी व्यवस्थापन र कसरी चाहिँ यो प्रमाण सम्पूर्ण रूपमा नष्ट गर्ने र उसको शरीर, जब शरीर त हो नि, शरीरलाई त तपाईँको पशुपति लगेर गरे पनि 1 केजीको चाहिँ ऊ हुँदो रहेछ, तपाईँको खरानी हुने रहेछ।
खरानी हुन्छ हो,
1 केजीको खरानी बनाउनु कुनै आइतबार छैन होइन।
पक्कै पनि
तपाईँको पशुपति भने 4 घन्टामा त तपाईँ खरानी हामी हुन सक्छौँ।
हो।
त्यस्तै प्रक्रिया कि अप्नाए कि तपाईँ धेरै लामो 4-5 दिन समय थियो, त्यो गरेकै उनी छ त्यही कालो मान्छे देखेकोसँग मिलेर त्यो पनि हुनसक्छ।
हुनसक्छ। तपाईँले भन्नुभयो जस्तै सुरुमै त्यो कुराहरू थाहा भएन, तर पछिल्लो समय त्यति बेलाका भिडियोहरूको मान्छेहरूले एकदम निहालेर हेर्दै गर्दा त्यहाँ केही सस्पेक्टेड व्यक्ति उसको घरभित्र देखियो। त्यो सानी नानी होइन, किनभने सानी नानी भर्खर 11 वर्षको छ, उनी भर्खरै धेरैमा उनले घुँडाले टेकेर हिँड्न सक्दो हो अथवा भर्खर भर्खर उभिन सिक्दै होला त्यो छोरी।
ठुलै छ, उसकै हाइटमा छ, नरेशकै हाइटमा छ।
तर त्यहाँनिर चाहिँ नरेशकै हाइटको, ममता काफ्लेकै हाइटको मान्छे अब ढोकाबाट यसो चियाएर बाहिर हेरेको छ र बाहिरपट्टि मिडिया देखेपछि उनी टाउको लुकाएको त्यो भिडियोमा स्पष्ट देखिन्छ। सम्भवतः त्यो पहिले नोटिसमा परेन, अब स्पष्ट त्यो केटा हो केटी हो पनि चिनिएन।
त्यो नाडिया हो कि होइन?
अब
नाडिया जस्तो देखिन्छ त्यो हाइट जस्तो, किनकि मङ्गोलियन अनुहारको जस्तो छ उनको।
ठ्याक्कै त्यो भित्रपट्टि त्यो घरभित्र पुरा उज्यालो नभएको कारण, क्यामेराको फोकस अगाडि भएको कारण पछाडि
ओहो, त्यो एआईबाट हेर्न मिल्छ मिल्दैन सर? के छ त्यो आधुनिक प्रक्रियाबाट त्यस्तो?
यो सम्भवतः नमिल्ला जस्तो मलाई लाग्छ, किनभने यो ओरिजिनल जुन सामाजिक सञ्जालमा आएका फुटेजहरू ओरिजिनल पक्कै होइन, होइन?
ओहो,
क्यामेराले फोकस गर्दै गर्दा पनि अहिले हजुरकै क्यामेराले मलाई खिच्दै गर्दा मेरो फेसमा फोकस भएको छ, मेरो पछाडि ब्लर देखिएको छ।
अलि भयो,
यहाँनिरबाट कोही हिँडेर गयो भने नि त्यो मान्छेको अनुहारलाई सजिलै चिन्न असम्भव छ, त मुस्किल हुन्छ।
मुस्किलै छ। ओहो,
तपाईँले यो भिडियो हालिसकेपछि तपाईँको भिडियोलाई डाउनलोड गरेर कसैले यसको पछाडि के थियो भनेर क्लियर गर्न खोज्यो भने सम्भवतः त्यो सम्भावना रहँदैन। तपाईँकै कम्प्युटरको तपाईँकै डिभाइसबाट कुनै प्रविधिबाट गर्न चाह्यो भने त्यो सम्भावना रहला, तर त्यो पछाडिबाट गइसकेको अपलोड भइसकेको कुरालाई अब त्यो फेरि डाउनलोड गरेर उ गर्न खोज्दै गर्दाखेरि त्यो त एडिट भएको हुन्छ, त्यसमा त धेरै कुराहरू मिसिसकेको हुन्छ। त्यो हुनाले यो सम्भावना म चाहिँ अलिक कम देख्छु विश्वासी, यसमा सम्भावना छैन।
अब त्यसको लागि त्यो कालो मान्छे भनौँ होइन, नचिनेपछि त को हो को होइन, Unknown person, black man भनौँ होइन।
हजुर, नचिने, हजुर, unknown person.
यो उनीसँग चाहिँ केही उनीसँग भेट्न आयो होला कि, किनकि उनकै साथीहरू थिए कि केही त्यस्तो अनुमान गर्ने सङ्केत त छ?
हजुर, अनुमान होइन, शङ्का गर्नुपर्ने अवस्था छ।
शङ्का मात्र गर्ने त्यो शङ्काको सुई र उहाँतिर चाहिँ तेर्सी हो भनौँ न।
हो हो हो। अब अहिलेको अवस्थामा मनासस प्रहरीले ममता काफ्ले हराएको र नरेश भट्ट पक्राउ परेको त्यो बिचको टाइम पिरियडमा जसले नरेश भट्टलाई भेटे, जो उनीसँग गफगाफ गरे, त्यो सबै प्रहरीको सम्पर्कमा आउनु भनिरहँदा यदि कोही राम्रो नियतले त्यो घरमा गएको थियो भने म उनको घरमा गएको थिएँ भनेर भन्न किन आएन कोही मान्छे, होइन?
हो, वा त्यही मान्छे जो कालो थियो।
उनी हजुर, त्यो मान्छे किन आफू चाहिँ रहस्यमय बन्न खोजिराखेको छ, किन लुकिराखेको छ? कतै यो घटनालाई दबाउनको निम्ति ममता काफ्लेको, अब ममता काफ्ले हराइसकेपछि 5 दिन 6 दिनसम्म त उनी प्रहरीमा पनि गएनन्, ममता काफ्लेलाई खोज्न आएका साथीभाइलाई घरभित्र छिर्न पनि दिएन, प्रहरीलाई छिर्न पनि दिएन। नेपालमा भए त धकेलेर पनि हामी हेर्छौँ भनेर प्रहरी छिर्थ्यो होला, अमेरिकामा त्यो कानुन छैन, त्यो मिल्दैन।
ओहो,
त्यो हुनाले उनले आउनुहोस् न भन्नेसम्म प्रहरीभित्र जान सकेन। त्यो हुनाले त्यो भित्रमा कतै तपाईँले भन्नुभएको त्यो the dark man, the black man, त्यो मिस्टेरियस म्यान, ऊ र नरेश भट्ट त्यो घरमा बसेर त्यो 5-6 दिन 5-7 दिन जति बेलासम्म उनीहरू प्रहरीमा गएनन् त्यो बिचसम्ममा ममता काफ्लेको लासलाई कसरी व्यवस्थापन गर्ने, के के गर्ने, 5-6 दिन भने त धेरै टाइम पिरियड हो नि त।
वुमेन पनि हुनसक्छ। ओहो,
कोही व्यक्तिको लास बेपत्ता बनाउनलाई अथवा उसको लासलाई कहीँ डुबाएर सडाएर अथवा टुक्रा टुक्रा पारेर फाल्नको निम्ति यो त पर्याप्त समय रहने भयो नि त। कतै यी दुई त्यो तपाईँले भन्नुभएको त्यो मिस्टेरियस म्यान र नरेश भट्टले त्यो पनि गरे कि होइन भने त्यो व्यक्ति किन चाहिँ प्रहरीकोमा आएर बयान दिएन, म नरेश भट्टकोमा गएको थिएँ, यस्तो यस्तो कुरा भएको थियो भनेर,
त्यो बेलामा अन्तर्वार्ता आएको दिँदाखेरि मैले हेरेको थिएँ भनेर त गवाही उसले दिन सक्थ्यो, टेस्टमनी उसले दिन सक्थ्यो, त्यो त देखिएन।
मैले हेरेको थिएँ भनेर किन भनेन, दिन सक्थ्यो, देखिएन। इमान्दारिता नदेखिनुको अर्थ ऊ त शङ्कास्पद हो भन्ने त देखियो यहाँनिर।
कि जुन चाहिँ प्रहरीले लिड गरिरहेछ, एकजना मान्छे आयो भनेछ नि, त्यही मान्छे हो कि अर्को मान्छे हो?
जो प्रहरीले भनेको लिड दिने मान्छेहरू भनेकोले त्यो ब्याकयार्डमा गर्नको निम्ति सहायता गरेको कुराहरू छ। मलाई लाग्दैन कि प्रहरीले त्यही भिडियोमा देखिएको मान्छेले त्यो लिड दियो भन्ने मलाई लाग्दैन, होइन। त्यो लिड दिने पक्कै पनि होइन, त्यो व्यक्ति फस्न सक्छ, होइन।
किन लाग्दैन यो चाहिँ, के कारण चाहिँ? त्यो पनि फस्न सक्छ त्यहाँ, त्यस कारण उसले चाहिँ लिड दिन नसक्छ।
हो, यदि ऊ थियो भने त उनले मिडियाकै अगाडि निस्कन पर्थ्यो नि त, किन लुकेको त त्यहाँनिर? त्यहाँनिर स्पष्ट लुकेको देखिन्छ नि त। टाउको निकाल्दा शरीर पनि पुरा निक्लेको छैन, टाउको यसो निकाल्दा हेरेको छ, फेरि लुकेको छ। त्यति बेला मिडियाको अगाडि आउन सक्थे, त्यो लुकिराख्न पर्ने आवश्यकता थिएन नि त। उनको मन शुद्ध थियो, राम्रो हिसाबले त्यहाँनिर आएका थिए भने उनी लुक्दैन थिए, पक्कै पनि लुक्दैन थिए। अथवा त्यो टाउको निकाल्दा फेरि टाउको भित्र छिराउनु पनि पर्दैन थियो, ढोका अगाडिमा आएर उभिएर होइन यताउता हिँडडुल गरेको भए पनि त शङ्का गर्ने ठाउँ हुँदैन थियो नि त।
यो उहाँ चाहिँ के बसाइ हुन्थ्यो हो, उनी जुन डाइरेक्सनमा आएको थियो नि त्यो डाइरेक्सनमा सिधै गएको भए पनि समस्या हुन्न थियो, तर ठ्याक्कै उनी रोकिएको छ र फेरि आफ्नो अनुहार चाहिँ लुकाएका छन्।
पुलुक्क देखिए फेरि लुकिहाले। हजुर, शङ्का गर्ने ठाउँ हुँदैन थियो। पछाडि सरेर लुकेको छ। मिडियालाई त्यो भिडियो कभर गरिरहेको न्युज रिपोर्टरहरूलाई उनी त्यहाँबाट पास भएर जाँदाखेरि पनि त त्यो घरभित्र पास हुँदाखेरि कुनै समस्या हुने अवस्था थिएन, त्यहाँनिर डिस्टर्ब हुने अवस्था थिएन, त्यसमा किन लुके त उनी? त्यो शङ्काको घेरा हो नि त।
कतिले त उहाँले त्यो 2-3 महिना अगाडि उनको चाहिँ घरको सिसी क्यामेरा पनि झिकेको भन्ने छ होइन।
हजुर,
यदि सिसी क्यामेरा भएको भए अझै प्रभावकारी हुन्थ्यो होइन।
प्रभावकारी हुन्थ्यो।
यो चाहिँ एउटा चाहिँ ग्रान्ड डिजाइनमा एउटा चाहिँ पुरा फुल फेजमा बनाएको प्लान पनि हो भनेर कतिले अनुमान पनि गरिरहेका छन्।
सरस्वती अहिलेको घटनाक्रमलाई हेर्दै गर्दाखेरि नरेश भट्टको मनमा लामो समयदेखि ममताप्रति केही न केही चलिराखेको थियो भन्ने त देखियो। तर ठ्याक्कै अब मैले यही तपाईँले भन्नुभएकै कुरोलाई यही हो भनेर मैले ठोक्का त गर्न सकिनँ। तर मलाई पनि मेरो व्यक्तिगत धारणा चाहिँ त्यो तपाईँले भन्नुभएको जस्तै लामो समयदेखि उसको दिमागमा, उसको मनमा ममता काफ्लेप्रति केही न केही त चलिरहेको थियो भन्ने त तत्कालीन सबुत प्रमाणहरूले पनि देखाउँछ। किनभने गत अप्रिलदेखि नै उनले अब श्रीमती मऱ्यो भने उसको सम्पत्ति के हुन्छ, लोन के हुन्छ भनेर सर्च गरेका कुराहरू, किनभने अमेरिकामा घर पनि लोनमा हुन्छ, गाडी पनि लोनमा हुन्छ, जे जति जाए त्यता हुन्छ। अधिकांश नेपालबाट प्रवासीको रूपमा गएकाहरूको त लोनमै हुन्छ। अब आफ्नो श्रीमतीको नाममा भएका श्री सम्पत्ति के हुन्छ, उनी मरेपछि चाहिँ मैले अर्को बिहे गर्न कति समय लाग्छ, कति कानुनले कति समयपछि मलाई फ्री गर्छ भनेर सर्च गरेका कुराहरू, यसले त उनको दिमागमा ममता काफ्लेबाट छुटिनको निम्ति उसको दिमागमा केही न केही चलिराखेको थियो भन्ने प्रमाण त त्यही नै हो विश्वासी, मैले बुझेको।
उहाँको चाहिँ जुन आमा बुवा चाहिँ नरेशको आमा बुवा गएको देखिन्छ, अनि कतिले चाहिँ यो ममताको आमा बुवाले पनि तेल लाउन गएको चाहिँ सासूले चाहिँ त्यति वास्ता नगरेको, फिक्री नगरेको भन्ने चाहिँ भनाइ पनि उहाँलाई छ।
हजुर, नरेशको आमा बुवाले हजुर
अनि उहाँहरूप्रति पनि त्यो प्रश्न उठ्यो नि त,
उठ्यो होइन। तर अब पछिल्लो समय होला, अब सासु बुहारीमा केही मनमुटाव होला, अब सम्भावना रहन्छ त्यो कुरा।
स्वाभाविक पनि हो।
तर त्यो भन्दैमा नरेश भट्टको परिवारलाई दोषी देखाइराख्न पर्छ भन्ने मलाई चाहिँ लाग्दैन। किनभने
छोराको गल्तीले चाहिँ बाउ आमाले चाहिँ गर्नै पर्छ भन्ने छैन।
त्यो हो, कति बेला अब छोराले तपाईँको बुवाले यसो गर्यो उसो गर्यो भनेर नराम्रो कुराहरू, अब उनलाई त आफ्नो श्रीमतीप्रति तिक्तता थियो, उनीबाट टाढिनु पर्ने थियो।
ओहो।
अब यदि बुहारीको माया थिएन, नाति नातिनाको माया थिएन भने यहाँदेखि सासु ससुराल जाँदैन थिए होला जस्तो मलाई लाग्छ। नरेश भट्टको समर्थक त म होइन, तर मेरो व्यक्तिगत विश्लेषण, यहाँदेखि आमा बुवा त्यहाँसम्म जानुहुन्न थियो होला। गइसकेपछि आफ्नो छोराका कुरामा विश्वास गरिन्छ नि त बढी, होइन। अब त्यो छोरालाई त प्रमाणहरूको आधारमा हेर्ने हो भने त उनी त ममताबाट टाढिन खोजिराखेका रहेछन्। उनले तिम्रो बुहारी यति राम्री छन्, यस्तो गर्छ भनेर त पक्कै भनेन होला। अब सासूको उसमा बुहारी यस्तो नराम्रो, यस्तो गर्छिन्, उस्तो गर्छिन्, मलाई यस्तो गर्छ, घरलाई यस्तो भन्छ भनेर नराम्रो कुरा फुकेको हुनसक्छ र त्यो बिचमा मनमुटाव भएको पनि त हुनसक्छ।
होइन, उनले हजुर।
यो सम्भावनाका कुरा हो, नहुन सक्छ।
यो नहुन नै सक्छ। अब यो भन्दै गर्दाखेरि उनले जुन
एउटा कुरा के पनि भने, अहिले ममता के नरेशको परिवारलाई गाली गरिराख्नु पर्दैन भन्ने मेरो विश्लेषण चाहिँ किन पनि हो भने, जति बेला ममता काफ्ले बेपत्ता भए, सम्भवतः हत्या भयो भनेर प्रहरीले भनेको छ, त्यो बेलामा नरेश भट्टको परिवार नेपालमा थियो।
पर्ने आवश्यक छैन। हजुर।
नेपालमा मैले सुने अनुसार चाहिँ धनगढीको एउटा सम्मानित परिवार हो उहाँहरूको। योभन्दा अगाडि कुनै पनि अपराधहरूमा मुसिनु भएको छैन। त्यो हुनाले पनि समग्र परिवारलाई आक्षेप लगाउने, दोष लगाउने काम गर्नुहुन्न। छोराले गरेको दोष आमा बुवालाई दिइराख्न आवश्यक छैन मेरो भनाइ चाहिँ।
लगभग अन्त्यमा पनि छौँ, अन्त्यमा हजुरले के भन्नुहुन्छ?
अब यही नै हो, नेपाल सरकारले ममता काफ्ले खोज्नको निम्ति उनी त्यहाँको नागरिक भइसकेको अवस्था होइन। त्यो हुनाले ममता काफ्लेको खोजीको निम्ति सरकारले आफ्नो नागरिक भएको हुनाले, आफ्नो नेपालसँग नाता जोडिएको हुनाले सरकारले, परराष्ट्र मन्त्रालयले केही कूटनैतिक पहल गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। र काभ्रे पलाञ्चोकमा रहेको परिवारलाई सरकारको सम्बन्धित निकायले गएर कमसेकम भेटेर सान्त्वना मात्र दियो भने पनि त्यो परिवारलाई यति बेला ठुलो मलम लागेको महसुस हुन्छ जस्तो मलाई लाग्छ। अहिले नेपाल सरकारको तर्फबाट यो कुराहरू उठेको छैन। अब सरकारमा पनि कसले कसलाई दोषी बनाउने, कसरी कुर्सी खोज्ने, कसरी चाहिँ प्रधानमन्त्री बन्ने, कसरी गृहमन्त्री बन्ने, मलाई बन्न दिएन त्यसलाई किन बन्न दिउँ भन्ने किसिमका होडबाजी बढी चलेको देखियो। अब पछिल्लो समय रवि लामिछानेलाई कसरी सिध्याउने, बालेन शाहलाई कसरी सिध्याउने भनेर सरकार बढी दौडधुप गरिराखेको देखियो। अब यस्तो अवस्थामा जसरी यो परिवारलाई दुःख छ, त्यहाँ गएर उभिदिएर हामी पनि तपाईँहरूसँग छौँ, तपाईँहरूको कुरा के हो बुझ्ने कुराहरूमा। अब त्यो मिनी ममता आमा मरिसकेपछि त्यो छोरी त अब टुहुरी भइन्, अब सम्भवतः आमाको हत्याको अभियोगमा बाउ जेलमा चढ्छ। त्यो हुनाले त्यो बच्चालाई कसरी नेपाल फिर्ता ल्याउने, यतिकै अमेरिकाले फिर्ता दिने पक्षमा छैन। यदि यहाँबाट नेपालबाट उसको स्पाउसहरू, अभिभावकहरू चाहिँ हजुरबा हजुरआमा अमेरिकामै गएर रेखदेख गर्ने हो भने पनि सरकारले त्यसमा सिफारिस गरिदिनु पर्यो, त्यो बन्दोबस्त गरिदिनु पर्यो। अथवा नेपाल ल्याउन परिवारले चाहनुहुन्छ भने नेपाल सरकारले उहाँहरूलाई त्यो बच्चालाई नेपाल ल्याउनको निम्ति भूमिका खेल्नको निम्ति कूटनैतिक पहल गरिदिनुपर्छ, त्यो पनि गरिदियोस् भन्ने चाहिँ मेरो चाहना हो। र सबै नेपालीहरूले त्यसको निम्ति आवाज उठाउँ, कामना गरौँ र प्रार्थना पनि गरौँ। ममता काफ्ले जसरी अहिले हत्या भयो भनेको छ, केही प्रमाणहरूले त्यो कुरालाई पुष्टि पनि गरिसकेको छ। उनको हत्या नभएको होस्, उनलाई जुनसुकै हालतमा पनि सम्भावना केही प्रतिशत भए पनि बाँकी छ, पुरा सम्भावना छैन, केही प्रतिशत सम्भावना, झिनो आशा अझै बाँकी छ। ममता काफ्लेको अवस्था जस्तोसुकै अवस्थामा भए पनि उनलाई जीवित फेला पार्न सकियोस् भनेर सबै नेपाली भाषीहरूले, नेपालमा रहेका, विदेशमा रहेका सबै नेपाली कम्युनिटीले कामना गरौँ। र हरेक ढङ्गबाट यो अहिले अमेरिकामा चलिरहेको अनुसन्धानलाई सघाउने काम गरौँ। त्यहाँका सरकारलाई कतिले गाली गरिराखेको, अदालतलाई, प्रहरीलाई गाली गरिराखेको अवस्था पनि मैले देख्छु। कसैलाई गाली नगरौँ, संयमित बनौँ, निष्कर्षमा पुग्नलाई हतार नगरौँ। म चाहिँ यही भन्छु विश्वासजी।
हस्, समयको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुरले यो मौका दिनुभएको लागि पनि।